हजुरको बोयफ्रेन्ड प्लस अनमोलमा चाहिँ कसलाई चुज गर्नुहुन्छ? अब अनमोल भनेको त मै खाइदिन्थेँ होला, राइट?
सायद तपाईँ त्यो ठाउँमा भए अनमोललाई खानुहुन्थ्यो होला, तर मेरो बोयफ्रेन्डको छेउमा अनमोल केसी झिँगा पनि होइन।
Is this true? Oh my God, once again.
True. अनमोल केसी मेरो बोयफ्रेन्डको छेउमा या मेरो हस्बेन्डको छेउमा झिँगा पनि होइन।
त्यो झिँगा किन होइन? झिँगासँग कम्पेयर भइएको छ यो अनमोल केसी ज्यू, होइन? तपाईँको सेक्सी लुक्स नै थियो त्यहाँ, हुन्छ नि।
होइन, त्यो ड्रेसअप थियो होइन, अब ड्रेसअप चाहिँ अब सेक्सी नै भन्न चाहिँ मिल्दैन, तर स्पोर्ट्स ड्रेसमा अब हाफ प्यान्ट अनि अब प्लस अब स्पोर्ट्स ब्रा अब सुजहरू जस्तो देखिन्छ, तर म त्यसलाई अब आफ्नो आफ्नो एउटा अब के भन्छ अब स्टाइल हुन्छ होइन, तर त्यसलाई सेक्सी भन्न चाहिँ मिल्दैन। म सेक्सी भएर प्रेजेन्ट चाहिँ भएन है फेरि अगाडि।
तर यहाँ चाहिँ भयो नि त।
रियल गेममा चाहिँ उहाँले भन्दा बढी मैले उहाँलाई पछाडेर आउँछु।
My God, यो च्यालेन्ज नै हो, ओपन च्यालेन्ज हो यो। भगवती खड्का हेरिराख्नु भएको छ भने आउनुहोस् फेरि फाइट दिन।
आउनुहोस् होइन, आज मेरो बर्थडेको दिन पनि हो होइन, म त विनर अवश्य हुनु। मेरो बोयफ्रेन्डको नाम मनोज।
मनोज बोयफ्रेन्ड होइन, बुढा, I'm sorry, हस्बेन्डको नाम हो। बुढा भनिहाले, बुढो त छैन नि, बुढो छैन नि तपाईँभन्दा।
बुढा नै हो, बुढो बुढो हुनुहुन्न।
भिडियोज पनि देखेँ, यति राम्री पनि हुनुहुन्छ। अहिले च्वाप्पै चुम्मा खाइहालौँ जस्तो। I think you love.
अर्को कुरा जस्तै भगवती खड्का या ऊ गरेर जान्छ नि त, good bad for bad, तर म फेरि ब्याड फर ब्याड मात्र हो नि त नि, गुड फर गुड चाहिँ छैन फेरि म, स्पेसली भगवती खड्काको लागि।
Hey, I'm good for good, bad for bad.
तर त्योभन्दा पहिला 9 र 10को गेममा चाहिँ भगवती खड्का युनिकासँग चुनौती गरेर यो गेममा म विनर भएर अनि त्यस पछाडिको गेममा सिलेक्ट भएपछि मात्र विदेशी गेमसँग खेल्न हामी पाउनेछौँ। र यो गेममा हेरौँ न त भगवती खड्कासँग मेरो पनि चुनौती छ है त,
Okay, यो खुल्लम खुल्ला च्यालेन्ज।
यो खुलम खुला च्यालेन्ज छ होइन।
Hi, hello and namaste. This is Sonika presenting Wow Nepal. Each and every time we bring someone very much special. For this time, another wrestler, Nepali wrestler of our country. Let's welcome Jureli. All right, welcome to the program. Jureli ji ko aaj birthday pani cha, so we will be talking when she is here. Welcome to the program.
Thank you so much.
Okay, अलि नजिक आउँ।
Wow नेपाललाई
नजिक is equals to माया गाडा के, टाढा is equals to पनि माया गाडा नै हो, तर अझ झन् नजिक जे पनि हुनसक्छ आज।
त्यही भएर टाढा बसेँ म।
नै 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 नै, मलाई त फेरि यस्तै यस्तै मनपर्छन् कि यस्तो अलिकति हट्टाकट्टा जिउडाल मिलेको। अब तपाईँ आफूलाई एउटा रेस्लर भन्नुहुन्छ है, I mean भगवतीजीलाई चाहिँ कसरी ढाल्नुभयो, त्यो फर्स्ट कुरा म क्लियरिफाई गर्न चाहन्छु।
अब भगवती खड्काजीलाई चाहिँ तपाईँहरूले देख्दाखेरि अलिकति स्ट्रङ देख्नुहुन्छ, अलिकति ह्याप्पी ज्यानको मोटो देख्नुहुन्छ नि, तर त्यो स्पोर्ट्सम्यान खास त्यस्तो हुँदैन नि भन्ने कुरा चाहिँ किन हरेक मान्छे कन्सेप्टमा जाँदैन?
हजुर। सो तपाईँले यहाँ भगवती खड्काजीलाई चाहिँ त्यस्तो मोटो त्यो ज्यानलाई म मान्दिनँ भन्न खोज्नु भएको?
स्पोर्ट्सम्यान ज्यानलाई म मान्दिनँ, टेक्निक हुन्छ, स्ट्रङ हुन्छ। जब मान्छेमा त्यो कन्फिडेन्ट लेभल भइसकेपछि त मान्छेले गरिहाल्छन् होइन, कि ठुलो मान्छेले मात्र सानो मान्छेले लडाउने हो भने त म जाँदै जाँदैन थिएन रेस्लिङमा।
ओके, अलिक यतातिर हेरिदिउँ। तपाईँको मुहार यति राम्री हुनुहुन्छ आमामा। तपाईँले खास गरी म भन्दै थिएँ कि मैले भगवतीजीलाई प्रश्न राखेको थिएँ, म पनि रेस्लर बन्न सक्छु कि नै, किनभने मेरो फिगर छ 34 24 34, सेक्सी रेस्लर। सो तपाईँ पनि एउटा सेक्सी रेस्लर नै हो। सो कति I mean sexiness भएर त्यो रिङमा जाँदाखेरि तपाईँको अवतार कस्तो हुन्छ कि, कसरी आफूलाई आफ्नो भर्जन देखाउनुहुन्छ त्यहाँ रिङमा जाने बित्तिकै?
मैले अब हरेक खेलाडीमा होइन, हरेक प्लेयरमा अब रेस्लिङ भनेको एउटा एक्टिङ कला, एक्टिभिटिजदेखि लिएर तपाईँको सबै कुराहरूमा चाहिँ अब पर्फेक्ट हुनुपर्छ होइन। अब म त्यहाँनिर इन्ट्री हुँदाखेरि म त्यस्तो सेक्सी लुक्सले म इन्ट्री हुँदैन होइन।
होइन, तपाईँको सेक्सी लुक्स नै थियो त्यहाँ हुन्छ नि,
थिएन होइन, त्यो ड्रेसअप थियो होइन। अब ड्रेसअप चाहिँ अब सेक्सी नै भन्न चाहिँ मिल्दैन, तर स्पोर्ट्स ड्रेसमा अब हाफ प्यान्ट अनि अब प्लस अब स्पोर्ट्स ब्रा अब सुजहरू त्यस्तो देखिन्छ। तर म त्यसलाई अब आफ्नो आफ्नो एउटा अब के भन्छ अब स्टाइल हुन्छ होइन, तर त्यसलाई सेक्सी भन्न चाहिँ मिल्दैन। म सेक्सी भएर प्रेजेन्ट चाहिँ भएन है फेरि अगाडि।
तर यहाँ चाहिँ भयो नि त।
यो पनि छैन, सिम्पल गर्मी छ नि त अहिले, त्यही भएर अलिकति।
So it's a normal thing. Anyway, तपाईँको लाइफ अहिले रिसेन्टली चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ अब गेम हुन लागिरहेछ हाम्रो दसैँ तिहारको बिचमा एउटा भन्दा पनि दसैँ अगाडि नै हाम्रो गेम छ।
फेरि भगवतीजीसँगै हो कि अरू अन्य पर्सनहरूसँग फाइटिङ्स हुन्छ?
अन्य पर्सन चाहिँ अब नेपालभन्दा बाहिरै जानु पऱ्यो त्यसको लागि चाहिँ होइन। नेपालमा चाहिँ अब दुईजना मात्रै लेडिज छौँ, त्यसैले अब यहाँ चाहिँ अरूसँग सम्भव छैन, पछिल्लो समयमा हुन सक्ला।
सो तपाईँको हामी केही कुरा जान्न चाहन्छौँ, कति लङ टर्मको यो तपाईँको रेस्लिङमा जोइन हुनुभएको?
3 इयर्स भइसक्यो।
3 इयर्स भइसक्यो।
हजुर भइसक्यो।
सो you are अब हुन्छ नि, तपाईँले भगवतीजीलाई त ढाल्न सक्नु भएन, अब फर्दर प्लानिङ के छ? ढाल्छु भनेर फेरि पुरै ट्रेनिङमा ढाल्नु भएको छ, तर त्यो विजेता
मैले ढालेको छु त नि भगवती खड्कालाई, ढालेको छु, विजेता पनि भएको छु नि, कसरी म भएको छैन त? भगवती खड्काले योभन्दा अघिल्लो इन्टरभ्यूमा चाहिँ मैले जुरेले मात्र ढालेको छु, म मात्रै विनर भएँ भन्ने भन्नुभयो जस्तो लागिरहेछ होइन।
हुनुभएको होइन, भगवतीजीले त्यस्तो भन्नुभएको छैन। तर गेम भइसकेपछि एउटा विनर एउटा लुजर हुन्छ। तर तपाईँको हेर्दाखेरि भगवती यस्तो डेन्जर, I mean तपाईँले नै देख्नु भएको छ, त्यस्तो मान्छेलाई प्ल्याट प्लुट गरिदिएको छ, त्यो अचम्म कुरा त्यही छ कि।
त्यो चाहिँ एउटा अब रेस्लिङ हुन तपाईँको अब जाने पिट्ने मार्ने नै पनि हुँदैन होइन, एउटा टेक्निक पनि हुन्छ, टेक्निकली गेम पनि हो, मेन्टली फिजिकलीदेखि लिएर सबै कुरा प्रिपेयर हुनुपर्छ।
Okay.
अब त्यसमा चाहिँ अब उहाँले मात्रै मलाई पछार्ने, उहाँले मात्रै मलाई पिट्ने हो भने त अब दुईजना प्लेयरै हुँदैन नि होइन।
Alright.
त्यो उहाँले सबैजना पिट्दै हुनुहुन्छ, उहाँसँग म प्रतिस्पर्धी हुनुको कारण किनभने हामी दुवैजना एकअर्कामा गेममा चाहिँ अब दुवैजना पर्फेक्ट छौँ, ट्रेनिङ प्र्याक्टिस छौँ, दुईजनाले के गर्ने कसो गर्ने भन्ने कुरा दुईजनामा त्यो कन्सेप्ट पुरा भइसकेपछि अब पछार्ने पिट्ने भन्दा त उहाँले मलाई भन्दा नि मैले उहाँलाई बढी पछारौँला होइन
Great.
गेममा चाहिँ होइन। तर अब देख्दाखेरि उहाँ त्यस्तो पाराको हुनुहुन्छ, त्यही भएर उहाँलाई त्यो बढी देखिन्छ, तर रियल गेममा चाहिँ उहाँले भन्दा बढी मैले उहाँलाई पछारेर आउँछु।
Oh my God, यो च्यालेन्ज नै हो, ओपन च्यालेन्ज हो यो। भगवती खड्का हेरिराख्नु भएको छ भने आउनुहोस् फेरि फाइट दिन।
आउनुहोस् होइन, आज मेरो बर्थडेको दिन पनि हो होइन, म त विनर अवश्य हुनु।
ल, तपाईँहरूलाई केही क्लिप्स पनि देखाउने छु, don't worry about. भगवतीजीले के गर्नुहुन्छ आज बर्थडे गर्ललाई उठाएर फाल्नुहुन्छ कि माया मायाले ढाल्नुहुन्छ, we will see that. Anyway, तपाईँलाई फ्यामिली मेम्बर्सको कति सपोर्ट छ यो रेस्लिङमा? अलिकति ज्यानमारा खेल हो यो होइन, अफकोर्स आफ्नो बच्चा आफ्नो फ्यामिली मेम्बर्सहरू एकदम क्युरेटिभ हुन्छन्, यस्तो कुरामा सेन्सिटिभ हुन्छन्। सो फ्यामिली मेम्बर्सबाट चाहिँ कस्तो छ नि सर?
फ्यामिली मेम्बर्सबाट चाहिँ फर्स्टमा म इन्ट्री हुँदाखेरि थिएन, मलाई त्यतिखेर म रेस्लिङ खेल्न जान्छु भन्दाखेरि मलाई त्यतिखेर दिनुभएको थिएन।
Okay,
म रेस्लिङ खेल्छु भन्दाखेरि यस्तो कुट्ने पिट्ने पछार्ने गेम पनि खेल्न पर्छ, त्यस्तो पर्दैन, अरू पनि फिल्ड छ, पढ्नु बरु राम्रोसँगले आफ्नो क्यारियर हरेक ठाउँमा बनाउन सकिन्छ, यो नगर भन्नुभएको थियो। तर म त्यो चाहिँ आफ्नै करले गएको कि, किनकि अरू फिल्डमा त धेरै मान्छेहरू छ होइन, तर जब जुन कुरा चाहिँ अब हाम्रो नेपालमा कम छ, अब यस्तो कुराहरूलाई चाहिँ हामीले गरेर देखाउनुपर्छ कि जुन कुरा कम छ कि यो त छैन नि त नि होइन।
सो डिफ्रेन्ट कुरा भन्न खोज्नुभयो हजुरलाई, डिफ्रेन्ट कुरा र युनिक कुरा गरेर तपाईँ आफ्नो नाम नेपालमा चिनाउन चाहनुहुन्छ।
चिनाउन चाहन्छु।
सो अब of course you are very much happy with this, रेस्लिङमा पनि एकदमै ह्याप्पी हुनुहुन्छ। अनि तपाईँको भिडियोजहरू पनि, म्युजिक भिडियोज पनि देखेँ, यति राम्री पनि हुनुहुन्छ। अहिले च्वाप्पै चुम्मा खाइहालौँ जस्तो। I think you love the viewers also wanted, don't worry, म खाइदिइहाल्छु लास्टमा, आज बर्थडे छ। एनिवे, यो म्युजिक भिडियोमा कतिको रुचि छ हजुरलाई?
म्युजिक भिडियोमा रुचि थियो, तर अहिले त्यो कम हुँदै गएको छ।
ओके, किन नि त्यस्तो?
हजुर,
रेस्लिङ, I mean मेरो फोकस पोइन्ट त्यही हो भनेर कि कस्तो?
फोकस पोइन्ट पनि त्यही भयो, किनकि अब हामीले एउटै दुइटै चिजमा अगाडि बढ्न खोज्यो भने खास दुइटै कुरामा एउटा पनि सक्सेस हुँदैन। अब मेन भनेको मेरो रेस्लिङै हो होइन, म रेस्लिङलाई नै अगाडि बढाएर नेपालमा वुमन रेस्लिङहरूलाई चाहिँ अझै बढी म सङ्ख्यामा चाहिँ बढी ल्याउन चाहन्छु होइन। त्यो कुराले गर्दाखेरि पनि म अब म्युजिक भिडियोको फिल्ड भनेको चाहिँ अब मेरो कस्तो भने त्यो ब्याकफिल्ड भयो कि त्यो मेरो इन्ट्रेस्टको कुरा हो, रहरको कुरा हो। त्यसलाई म फुर्सदिलो टाइममा अनि भएको कुराहरूलाई चाहिँ त्यो छोडेर चाहिँ म त्यसलाई गर्न सक्दिनँ। तर मेरो मेन प्रोफेसनल भनेको चाहिँ रेस्लिङै हो।
ओके, रेस्लिङ भन्ने बित्तिकै उहाँको अब एनर्जी लेभल एकदमै बढेर आउँछ। So she don't want any music videos and all, तैपनि as a part time you can do that.
Yes,
It's time to ask wow question र वाउ थिङ अगाडि भन्न चाहन्छु, happy birthday to you, may you live long र राम्रो काम गर्नुहुन्छ भन्ने हामी आशा राख्छौँ। थ्रु this wow Nepal तपाईँलाई विस गर्न चाहन्छु।
हस्, thank you so much, specially wow नेपाललाई। अनि यस इन्टरभ्यू हेरेर बस्ने सम्पूर्ण दर्शकलाई पनि thank you so much भन्न चाहन्छु, किनकि आज बर्थडेको दिन मेरो इन्टरभ्यू पनि हेरिदिनु भएको छ। त्यसैले सबैजनालाई वान्स अगेन फेरि पनि thank you so much.
Alright, it's time to ask wow question. Hope you enjoy it. If you enjoy it, don't forget to like it, comment it, and share it. Let's go with it. Alright, तपाईँ अलरेडी इङ्गेज हुनुहुन्छ कि, I mean boyfriend सोयफ्रेन्ड वगेरा वगेरा छ कि छैन?
बोयफ्रेन्ड चाहिँ छैन, म अलरेडी इन्गेज चाहिँ भइसकेको छु।
Okay, so it means engage भएर बिहे भइसकेको छ, बिहेसम्मको कुरा?
बिहेसम्मको कुरा भइसक्यो।
बिहे नै भइसक्यो कि बिहेसम्मको कुरा?
बिहे नै चाहिँ अब भइसक्यो या सकेन त्यो चाहिँ भन्न सक्दिनँ, तर बिहे नै भइसके जस्तो चाहिँ भइसक्यो।
So you people are sure about it. आजकलको अब लभ भनेको आज है कल नहीं है भनेर।
होइन, बरु बिहे चाहिँ भन्यो भने बरु त्यो स्योर नहुन सक्छ होइन, तर बोयफ्रेन्ड भन्यो त्यो चाहिँ स्योर हुनसक्छ कि त्यो।
सही दियो, सही दियो। Alright, so how much you love him? कति माया गर्नुहुन्छ?
अब माया भन्ने कुरा त अब यति भन्न सकिँदैन होइन, अब मायाको कुनै सीमा पनि हुँदैन, माया जोख्न पनि सकिँदैन होइन। अब यति माया गर्छु कि होइन, त्यो म बोलेरै सक्दिनँ कि बयान गरेरै सक्दिनँ।
तर बोलिहाल्नु भयो। Alright people, I'm going to ask her something very much special. Boyfriend छ भनेपछि त अफकोर्स हाम्रो नेपाली सेलिब्रिटी छ, उहाँ पनि कम हुनुहुन्न होइन। So let's ask some very much spicy things. If I compare Nepali सेलिब्रिटिजको अब हिरोहरूसँग कम्पेयर, हजुरको बोयफ्रेन्डको नाम के हो रे?
मेरो बोयफ्रेन्डको नाम मनोज।
मनोज। बोयफ्रेन्ड होइन, बुढा, I'm sorry,
husband
हस्बेन्डको नाम हो। बुढा भनिहाले, बुढो त छैन नि, बुढो छैन नि तपाईँभन्दा।
बुढा नै हो, बुढो बुढो हुनुहुन्न।
राइट, तपाईँको बुढोसँग अब नेपालको सेलिब्रिटिजहरूसँग नाम कम्पेयर गर्छु र चुज गर्नुपर्ने हुन्छ। Hope you will choose perfect person. हजुरको बोयफ्रेन्ड प्लस अनमोलमा चाहिँ कसलाई चुज गर्नुहुन्छ? अब अनमोल भनेको त मै खाइदिन्थेँ होला। Right,
सायद तपाईँ त्यो ठाउँमा भए अनमोललाई खानुहुन्थ्यो होला, तर मेरो बोयफ्रेन्डको छेउमा अनमोल केसी झिँगा पनि होइन।
is this true? Oh my God, once again.
Yes, true. अनमोल केसी मेरो बोयफ्रेन्डको छेउमा या मेरो हस्बेन्डको छेउमा झिँगा पनि होइन।
त्यो झिँगा किन होइन? झिँगासँग कम्पेयर भइएको छ यो अनमोल केसी ज्यू। तपाईँ के हो खास गरी मैले बुझ्न सकिनँ। राइट, के हो तपाईँ एकचोटि भन्न सक्नुहुन्छ?
स्पेसली आफ्नो हस्बेन्ड, आफ्नो श्रीमान भनेको संसारमा कुनै पनि मान्छेसँग कम्प्रोमाइज गर्न मिल्दैन, कसैसँग कम्पेयर गर्न मिल्ने कुरा होइन। अर्को कुरा अनमोल केसीमा त्यस्तो केही पनि चिज छैन कि वाउ अनमोल केसी भन्ने कि
Oh my God, this is going to be wow, blast हुनेवाला छ। राइट my lovely viewers, उहाँ रेस्लर हो, तपाईँ कुट्न आए पनि केही हुनेवाला छैन, उल्टै लखेटेर पठाइदिनुहुन्छ। So don't chase her. हुन्छ नि, तपाईँलाई अवेरनेस नै दिइरहेको छु। अब यो अनमोलको फ्यानहरू धेरै छन् नि त, लेडिजहरू सबै एकट्ठा आएर तपाईँलाई कुट्न आयो भने चाहिँ के हो भन्नु, के गर्नुहुन्छ?
होइन। अब कुट्न आयो भन्दैमा चाहिँ अब म त्यो कुरामा अब
म पनि मेरो शक्ति मेरो हस्बेन्डलाई साइडमा ल्याउँछु भन्नु।
होइन, उनीहरू चाहिँ अब कस्तो भने उनीहरूको चाहिँ टिम छ, टिम आउँछ, म एक्लै जान्छु कि, किनकि म त प्लेयर हो नि त, रेस्लिङ प्लेयर होइन, अब उनीहरू त प्लेयर होइन।
Okay.
फेरि छु भनेर घमण्ड गर्न खोजेको होइन, तर म कसैसँग नि ग्रुपमा झगडा गर्न चाहन्न, गर्न सक्छु भने म एक्लै गर्न चाहन्छु।
Wow, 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 this is amazing thing. So I mean तपाईँलाई कस्तो हुन्छ नि, अब एउटा रेस्लर हुनुभयो, आफ्नो छिमेकीहरूले त्यस्तो नराम्रो कम्प्लिमेन्ट्स चाहिँ के दिनुभएको छ? राम्रो त सबैले भनिहाल्छन्, ल छोरी मान्छेले पनि यति बहादुरिता देखायो भनेर होइन, नराम्रो कम्प्लिमेन्ट्स चाहिँ के दिनुहुन्छ?
नराम्रो कम्प्लिमेन्ट्स दिने भनेको चाहिँ कस्तो हुन्छ भने हाम्रो सोसाइटी अझैसम्म पनि अब त्यो डेभलप भइसकेको छैन। एजुकेसनमा अब अहिले अब हाम्रो जति मान्छेहरू पनि हुनुहुन्छ नेपालमा 3 करोड जनताहरू, त्यतिमा पनि अब हाम्रो 50% पनि हुनुहुन्न कि।
Okay.
अब कतिपय सहरमा बस्ने कम मान्छेहरूले पढ्यो भनेर हुँदैन। म पनि एउटा गाउँमा हुर्केको मान्छे हो होइन, गाउँको वातावरण समाजलाई बुझिन्छ। एउटा केटी मान्छे समाजबाट बाहिर जानुपर्छ कि तपाईँले जस्तै अब मोडलिङ फिल्ड हुन्छ, गेम स्पोर्ट्स फिल्ड हुन्छ, यो भनेको घरमा बसेर घरमा स्टडी गरेर हुने कुरा होइन, यसको लागि बाहिर भिजिट गर्नैपर्छ। त्यो कुरामा चाहिँ कस्तो हुन्छ भने जस्तै यसको छोरी फलानाको छोरी दिनकै बाहिर हुन्छ, यसरी केटाहरूको टिममा हिँड्छ। अब अलिकति जुन घरमा बस्ने महिलाहरूलाई भन्दा त्यो त डिफ्रेन्ट वेले चाहिँ हेरिन्छ होइन। तर जुन त्यो भन्ने कुराहरू छ त्यो प्रकारको कुराहरू त अब अभियसली नै हुन्छ होइन। त्यही पनि जस्तै अब हामी गेममा बाहिर जाँदाखेरि अब लेडिज भनेको त दुईजना मात्रै छौँ होइन, अब 15-20 जना केटाहरूको ग्रुपमा जाँदाखेरि अलिकति नराम्रो थिङ्स सोच्ने त्यस्तो मान्छेहरू पनि छ होइन। अब त्यसलाई चाहिँ अब के भन्न सकिँदैन, काम गरेर देखाइन्छ होइन। जो मान्छेको त्यसको नलेज छैन त त्यो मान्छेहरू त अब एजुकेसनहरू भनौँ न अब सोसल मिडियामा चाहिँ अब त्यो अलिकति डेभलप भइसकेको कुराहरू छैन, त्यो बिस्तारै हुन्छ, तर अहिले चाहिँ गर्न सकिँदैन त्यो कुरालाई।
Alright, that is amazing. केही कुरा हामीले लर्न पनि गऱ्यौँ। This is wow thing. Right, another question for you. आज बर्थडे छ, जन्मदिन भनेको like it's a new living. तपाईँ नयाँ कुरा सिक्नुहुन्छ, आजको दिनबाट नयाँ योजना बनाउनुहुन्छ। सो तपाईँको न्यू प्लानिङ चाहिँ के छ? हुन्छ नि, अब मेरो बर्थडे हो, आज चाहिँ म नयाँ नयाँ भएँ, अब सबै कुराको कुकार्यहरूलाई बिर्सेर, जे नराम्रो गरेको थिएँ, जे राम्रो गरेको थिएँ, सबैलाई बिर्सेर नयाँ गर्छु भन्ने योजना बनाइन्छ। तपाईँको के छ आजको?
त्यो त धेरै नै छ होइन। अब म 19 इयर्स कम्प्लिटली पुगेर 20मा लागेको छु, किनकि अब हजुर अब टिनेज पनि सकियो होइन, अब म्याच्योर पनि भयो, अब सबै कुरा जे गरियो योभन्दा अगाडि अब अलिकति सानै पनि थियो होला होइन।
Okay, टिन क्रस.
अब किनकि अब 20 इयर्स भनेपछि त तपाईँको त्योभन्दा यताको ग्यापमा तपाईँ धेरै कुराहरू हुन्छ नि त, नसिकेको नजानेको कुराहरू मिस्टेकली जति पनि गरेँ होइन, र जतिलाई गरेको छु माफ पनि माग्न चाहन्छु।
Okay.
अब आउने दिनहरूमा स्पेसली नेपाल वुमन रेस्लिङ फाउन्डेसन भन्ने संस्था छ हाम्रो, यसलाई डेभलप गरेर हामीले नेपालमा पनि महिला रेस्लिङको सङ्ख्यालाई बढाउने होइन, अनि देश विदेशमा गएर नेपाली महिला रेस्लिङलाई चाहिँ चिनाउने, नेपालको झन्डा देश विदेशमा गएर देखाउने होइन, र नेपाली रेस्लिङलाई चाहिँ अझै योभन्दा बढी डेभलप गर्ने, अनि आफ्नो नयाँ जीवन पनि सुरुवात गर्ने। प्लस
सो धेरै छ, अब यो कुराहरू चाहिँ बेसिक भयो।
बेसिक चाहिँ अब स्पेसली चाहिँ यति। हजुर,
Right, so all the best भन्न चाहन्छु त्यसको लागि once again.
हस्, thank you so much.
Thank you so much everyone for watching and liking our Wow Nepal. Everybody are very much supportive. Thank you so much भन्न चाहन्छु। तपाईँ रेस्लिङको लागि फिल्डमा जानुहुन्छ होइन, रिङमा जानुहुन्छ। रिङमा जाने बित्तिकै अफकोर्स आफ्नो अपोनेन्ट छ भनेर तपाईँको त्यो एग्रेसिभ एकदम हाई लेभलमा पुगिसकेको हुन्छ, त्यसलाई मैले जसरी भए पनि हराउँछु भनेर त्यो एनर्जी लेभल त हाई भइसकेको हुन्छ। सो कसरी चाहिँ डिल गर्नुहुन्छ कि फर्स्टमा जाने बित्तिकै तपाईँको हाउभाउ के हुन्छ, कसरी चाहिँ रियाक्ट गर्नुहुन्छ त्यो मान्छेसँग?
स्पेसली त भगवती खड्कासँग मेरो रियाक्टको कुरा निस्किँदाखेरि मेरो ब्लड भित्रैदेखि तातेर आउँछ। अर्को कुरा जस्तै भगवती खड्का या ऊ गरेर जान्छ नि त, good bad for bad, तर म फेरि ब्याड फर ब्याड मात्र हो नि त नि, गुड फर गुड चाहिँ छैन फेरि म, Specially Bhagwati खड्काको लागि, किनकि उसले हरेक गेममा प्रेजेन्ट हुँदाखेरि अस्मिता जुरेली सधैँ सानो छ, दर्शकहरूले हेर्ने नजर पनि अस्मिता जुरेली सानो छ होइन, तर म सानो छैन नि त नि, उसको चाहिँ गुड फर गुड छ, तर मेरो उप्रति हेर्ने नजर चाहिँ ब्याड फर ब्याड हुन्छ क्या सधैँभरि।
Hey, I'm good for good, bad for bad. Oh my. Oh.
र अब आउन लागेको गेम प्लिज don't miss. यस आउन लागेको गेम इन्टरनेसनल गेम चाहिँ भदौ 9 र 10 पछाडिको इन्टरनेसनल गेममा, तर त्योभन्दा पहिला 9 र 10को गेममा चाहिँ भगवती खड्का युनिकासँग चुनौती गरेर यो गेममा म विनर भएर अनि त्यस पछाडिको गेममा सिलेक्ट भएपछि मात्र विदेशी गेमसँग खेल्न हामी पाउनेछौँ। र यो गेममा हेरौँ न त भगवती खड्कासँग मेरो पनि चुनौती छ है त,
Okay, यो खुल्लम खुल्ला च्यालेन्ज
यो खुलम खुला च्यालेन्ज छ होइन। त्यसैले देख्दाखेरि जति सानो मान्छे हुन्छ होइन, हुन्छ नि, त्यसरी नै पछार्छ भन्ने कुरा छ नि त, त्यो मान्छेसँग टेक्निकली गेम हुन्छ नि, जस्तो मोटो मान्छेहरूले चाहिँ गर्न सक्छ भन्ने कुरा कन्सेप्ट र सानो मान्छेमा चाहिँ गर्न सक्दैन भन्ने कन्सेप्ट मैले तपाईँहरूलाई अब देखाउँदैछु आउन लागेको गेममा।
त्यसले नै पछार्छ। Alright, that is amazing. Anyway, all the best भन्न चाहन्छु त्यसको लागि पनि।
हस्, thank you so much.
पहिले भन्नुभयो कि अब ओपन च्यालेन्ज भनेर भनिसक्नु भएको छ। यो च्यालेन्ज भनेको अफकोर्स हाम्रो भगवतीजीलाई नै हो, भगवती खड्कालाई नै हो। सो भगवती खड्काजीलाई साँच्चीकै हराउन सक्नुहुन्छ भन्ने त्यो कन्फिडेन्स लेभल कतिको छ?
एकदमै धेरै छ, मैले यो गेमको लागि यति धेरै मैले सोचेको छु। यो गेममा मैले मेरो एउटा मात्र टार्गेट छ, अब आउन लागेको 8 र 9 को गेममा भगवती खड्का युनिकालाई चाहिँ यो यस रिङमा हराएर त्यस पछाडि हुन लागेको नेक्स्ट इन्टरनेसनल गेममा पनि मैले विनर भएर आफ्नो नेपालको झन्डा ठड्याएर मैले नेपालको नाम राख्न सोचेको छु अब आउने इन्टरनेसनल गेममा पनि।
My God, wow, this is amazing. यो ओपन च्यालेन्ज होइन कि भगवतीजी अवेर भएर बस्नुहोस्, किनभने उहाँले सायद एकदमै ट्रेन गरिराख्नु भएको छ होला। तपाईँ जस्तो अब जितिसकेको मान्छेलाई हराउनु भनेको it's a very much difficult task. Anyway, let's see what will happen in further days. Anyway, thank you so much once again.
हस्, thank you so much.
Anything more to say?
Nothing.
Finally, what you want to say to the viewers of Wow Nepal?
Thank you so much सम्पूर्ण दर्शकहरूलाई र हामी रेस्लरलाई मन पराइदिनु हुने सम्पूर्ण नेपाली दर्शकहरूलाई र यसरी नै अझै पनि नेपाली रेस्लिङलाई माया गरिदिनु हुन र अझै योभन्दा बढी तपाईँहरूको साथ र सहयोगको जरुरी छ। मैले मेरो पर्सनलको लागि केही पनि भनेको छैन। जब हामीले रेस्लिङ खेल्छौँ, जब हामीले गेम गर्छौँ, जब हामीले केही गर्छौँ भनेदेखि हाम्रो लागि मात्र होइन, तपाईँहरूको लागि पनि हो। र त्यसैले सम्पूर्ण दर्शकहरूले नेपाली रेस्लिङलाई पनि माया गरेर हामीलाई अझ योभन्दा बढी साथ सहयोग गरेर अगाडि बढ्ने हौसला दिनुहुन र सम्पूर्ण दर्शकलाई फेरि वान्स अगेन मेरो आज ह्याप्पी बर्थडे छ र thank you so much पनि भन्न चाहन्छु हजुरलाई, स्पेसल्ली हजुरलाई पनि
All right, thank you so much. Once again, happy birthday. Wow Nepal, this is Sonika presenting each and every day. Hope you like it. Don't forget to like it, comment it, and subscribe र share गर्न चाहिँ नबिर्सिनु होला। All right, thank you. See you.
Let's do this!
भन्छु, किनकि आज बर्थडेको दिन मेरो इन्टरभ्यू पनि हेरिदिनु भएको छ। त्यसैले सबैजनालाई वान्स अगेन फेरि पनि thank you so much.
All right, it's time to ask wow question. Hope you enjoy it. If you enjoy it, don't forget to like it, comment it, and share it. Let's go with it. All right, तपाईँ अलरेडी इङ्गेज हुनुहुन्छ कि, I mean boyfriend सोयफ्रेन्ड वगेरा वगेरा छ कि छैन?
बोयफ्रेन्ड चाहिँ छैन, म अलरेडी इन्गेज चाहिँ भइसकेको छु।
Okay, so it means engage भएर बिहे भइसकेको छ, बिहेसम्मको कुरा?
बिहेसम्मको कुरा भइसक्यो।
बिहे नै भइसक्यो कि बिहेसम्मको कुरा?
बिहे नै चाहिँ अब भइसक्यो या सकेन त्यो चाहिँ भन्न सक्दिनँ, तर बिहे नै भइसके जस्तो चाहिँ भइसक्यो।
So you people are sure about it. आजकलको अब लभ भनेको आज है कल नहीं है भनेर।
होइन, बरु बिहे चाहिँ भन्यो भने बरु त्यो स्योर नहुन सक्छ होइन, तर बोयफ्रेन्ड भन्यो त्यो चाहिँ स्योर हुनसक्छ कि त्यो।
सही दियो, सही दियो। Right, so how much you love him? कति माया गर्नुहुन्छ?
अब माया भन्ने कुरा त अब यति भन्न सकिँदैन होइन, अब मायाको कुनै सीमा पनि हुँदैन, माया जोख्न पनि सकिँदैन होइन। अब यति माया गर्छु कि होइन, त्यो म बोलेरै सक्दिनँ कि बयान गरेरै सक्दिनँ।
तर बोलिहाल्नु भयो। Alright people, I'm going to ask her something very much special. Boyfriend छ भनेपछि त अफकोर्स हाम्रो नेपाली सेलिब्रिटी छ, उहाँ पनि कम हुनुहुन्न होइन। So let's ask some very much spicy things. If I compare Nepali सेलिब्रिटिजको अब हिरोहरूसँग कम्पेयर, हजुरको बोयफ्रेन्डको नाम के हो रे?
मेरो बोयफ्रेन्डको नाम मनोज।
मनोज। बोयफ्रेन्ड होइन, बुढा, I'm sorry,
husband
हस्बेन्डको नाम हो। बुढा भनिहाले, बुढो त छैन नि, बुढो छैन नि तपाईँभन्दा।
बुढा नै हो, बुढो बुढो हुनुहुन्न।
राइट, तपाईँको बुढोसँग अब नेपालको सेलिब्रिटिजहरूसँग नाम कम्पेयर गर्छु र चुज गर्नुपर्ने हुन्छ। Hope you will choose perfect person. हजुरको बोयफ्रेन्ड प्लस अनमोलमा चाहिँ कसलाई चुज गर्नुहुन्छ? अब अनमोल भनेको त मै खाइदिन्थेँ होला। Right,
सायद तपाईँ त्यो ठाउँमा भए अनमोललाई खानुहुन्थ्यो होला, तर मेरो बोयफ्रेन्डको छेउमा अनमोल केसी झिँगा पनि होइन।
is this true? Oh my God, once again
Yes, true. Anmol KC मेरो बोयफ्रेन्डको छेउमा या मेरो हस्बेन्डको छेउमा झिँगा पनि होइन।
त्यो झिँगा किन होइन, झिँगासँग कम्पेयर भइएको छ यो अनमोल केसी ज्यू। तपाईँ के हो खास गरी मैले बुझ्न सकिनँ। राइट, के हो तपाईँ एकचोटि भन्न सक्नुहुन्छ?
स्पेसली आफ्नो हस्बेन्ड, आफ्नो श्रीमान भनेको संसारमा कुनै पनि मान्छेसँग कम्प्रोमाइज गर्न मिल्दैन, कसैसँग कम्पेयर गर्न मिल्ने कुरा होइन। अर्को कुरा अनमोल केसीमा त्यस्तो केही पनि चिज छैन कि वाउ अनमोल केसी भन्ने कि।
Oh my God, this is going to be wow, blast हुनेवाला छ। राइट my lovely viewers, उहाँ रेस्लर हो, तपाईँ कुट्न आए पनि केही हुनेवाला छैन, उल्टै लखेटेर पठाइदिनुहुन्छ।
Namaste, this is Sonika presenting Wow Nepal. Each and every time we bring someone very much special. For this time, another wrestler, Nepali wrestler of our country. Let's welcome Jureli. All right, welcome to the program. Jureli ji ko aaj birthday pani cha, so we will be talking when she is here. Welcome to the program.
Thank you so much.
Okay, अलि नजिक आउँ।
Wow नेपाललाई।
नजिक is equals to माया गाडा के, टाढा is equals to पनि माया गाडा नै हो, तर अझ झन् नजिक जे पनि हुनसक्छ आज।
त्यही भएर टाढा बसेँ म।
नै, मलाई त फेरि यस्तै यस्तै मनपर्छन् कि यस्तो अलिकति हट्टाकट्टा जिउडाल मिलेको। अब तपाईँ आफूलाई एउटा रेस्लर भन्नुहुन्छ है, I mean भगवतीजीलाई चाहिँ कसरी ढाल्नुभयो त्यो फर्स्ट कुरा म क्लियरिफाई गर्न चाहन्छु।
अब भगवती खड्काजीलाई चाहिँ तपाईँहरूले देख्दाखेरि अलिकति स्ट्रङ देख्नुहुन्छ, अलिकति ह्याप्पी ज्यानको मोटो देख्नुहुन्छ नि, तर त्यो स्पोर्ट्सम्यान खास त्यस्तो हुँदैन नि भन्ने कुरा चाहिँ किन हरेक मान्छे कन्सेप्टमा जाँदैन?
हजुर, सो तपाईँले यहाँ भगवती खड्काजीलाई चाहिँ त्यस्तो मोटो त्यो ज्यानलाई म मान्दिनँ भन्न खोज्नु भएको?
स्ट्रङम्यान ज्यानलाई म मान्दिनँ, टेक्निक हुन्छ, स्ट्रङ हुन्छ। जब मान्छेमा त्यो कन्फिडेन्ट लेभल भइसकेपछि त मान्छेले गरिहाल्छन् होइन, कि ठुलो मान्छेले मात्र सानो मान्छेले लडाउने हो भने त म जाँदै जाँदैन थिएन रेस्लिङमा।
ओके, अलिक यतातिर हेरिदिउँ। तपाईँको मुहार यति राम्री हुनुहुन्छ आमामा। तपाईँले खास गरी म भन्दै थिएँ कि म पनि मैले
त्योभन्दा बढी मैले उहाँलाई पछाडेर आउँछु।
My God, यो च्यालेन्ज नै हो, ओपन च्यालेन्ज हो यो। भगवती खड्का हेरिराख्नु भएको छ भने आउनुहोस् फेरि फाइट दिन।
आउनुहोस् होइन, आज मेरो बर्थडेको दिन पनि हो होइन, म त विनर अवश्य हुनु।
ल, तपाईँहरूलाई केही क्लिप्स पनि देखाउने छु, don't worry about. भगवतीजीले के गर्नुहुन्छ आज बर्थडे गर्ललाई उठाएर फाल्नुहुन्छ कि माया मायाले ढाल्नुहुन्छ, we will see that. Anyway, तपाईँलाई फ्यामिली मेम्बर्सको कति सपोर्ट छ यो रेस्लिङमा? अलिकति ज्यानमारा खेल हो यो होइन, अफकोर्स आफ्नो बच्चा आफ्नो फ्यामिली मेम्बर्सहरू एकदम क्युरेटिभ हुन्छन् यस्तो कुरामा, सेन्सिटिभ हुन्छन्। सो फ्यामिली मेम्बर्सबाट चाहिँ कस्तो छ नि सर?
फ्यामिली मेम्बर्सबाट चाहिँ फर्स्टमा म इन्ट्री हुँदाखेरि थिएन, कि मलाई त्यतिखेर म रेस्लिङ खेल्न जान्छु भन्दाखेरि मलाई त्यतिखेर दिनुभएको थिएन।
ओके,
म रेस्लिङ खेल्छु भन्दाखेरि यस्तो कुट्ने पिट्ने पछार्ने गेम पनि खेल्न पर्छ, त्यस्तो पर्दैन, अरू पनि फिल्ड छ, पढ्नु बरु राम्रोसँगले, आफ्नो क्यारियर हरेक ठाउँमा बनाउन सकिन्छ, यो नगर भन्नुभएको थियो। तर म त्यो चाहिँ आफ्नै करले गएको कि, किनकि अरू फिल्डमा त धेरै मान्छेहरू छ होइन, तर जब जुन कुरा चाहिँ अब हाम्रो नेपालमा कम छ, अब यस्तो कुराहरूलाई चाहिँ हामीले गरेर देखाउनुपर्छ कि जुन कुरा कम छ कि यो त छैन नि त नि होइन।
राइट। सो डिफ्रेन्ट कुरा भन्न खोज्नुभयो हजुरलाई, डिफ्रेन्ट कुरा र युनिक कुरा गरेर तपाईँ आफ्नो नाम नेपालमा चिनाउन चाहनुहुन्छ।
चिनाउन चाहन्छु।
सो अब of course you are very much happy with this, रेस्लिङमा पनि एकदमै ह्याप्पी हुनुहुन्छ अनि तपाईँको भिडियोजहरू पनि, म्युजिक भिडियोज पनि देखेँ, यति राम्री पनि हुनुहुन्छ। अहिले च्वाप्पै चुम्मा खाइहालौँ जस्तो। I think you love the viewers also wanted, don't worry, म खाइदिइहाल्छु लास्टमा, आज बर्थडे छ। एनिवे, यो म्युजिक भिडियोमा कतिको रुचि छ हजुरलाई?
म्युजिक भिडियोमा रुचि थियो, तर अहिले त्यो कम हुँदै गएको छ।
ओके, किन नि त्यस्तो?
हजुर,
रेस्लिङ I mean मेरो फोकस पोइन्ट त्यही हो भनेर कि कस्तो?
फोकस पोइन्ट पनि त्यही भयो, किनकि अब हामीले एउटै दुइटै चिजमा अगाडि बढ्न खोज्यो भने खास दुइटै कुरामा एउटा पनि सक्सेस हुँदैन। अब मेन भनेको मेरो रेस्लिङै हो होइन, म रेस्लिङलाई नै अगाडि बढाएर नेपालमा वुमन रेस्लिङहरूलाई चाहिँ अझै बढी म सङ्ख्यामा चाहिँ बढी ल्याउन चाहन्छु होइन। त्यो कुराले गर्दाखेरि पनि म अब म्युजिक भिडियोको फिल्ड भनेको चाहिँ अब मेरो कस्तो भने त्यो ब्याकफिल्ड भयो कि त्यो मेरो इन्ट्रेस्टको कुरा हो, रहरको कुरा हो, त्यसलाई म फुर्सदिलो टाइममा अनि भएको कुराहरूलाई चाहिँ त्यो छोडेर चाहिँ म त्यसलाई गर्न सक्दिनँ। तर मेरो मेन प्रोफेसनल भनेको चाहिँ रेस्लिङै हो।
ओके, रेस्लिङ भन्ने बित्तिकै उहाँको अब एनर्जी लेभल एकदमै बढेर आउँछ। So she don't want any music videos and all, तैपनि as a part time you can do that.
Yes,
It's time to ask wow question र वाउ थिङ अगाडि भन्न चाहन्छु, happy birthday to you, may you live long र राम्रो काम गर्नुहुन्छ भन्ने हामी आशा राख्छौँ। थ्रु this wow Nepal तपाईँलाई विस गर्न चाहन्छु।
हस्, thank you so much, specially wow नेपाललाई अनि यस इन्टरभ्यू हेरेर बस्ने सम्पूर्ण दर्शकलाई पनि thank you so much भन्न चाहन्छु।
राइट, भगवतीजीलाई प्रश्न राखेको थिएँ, म पनि रेस्लर बन्न सक्छु कि न, किनभने मेरो फिगर छ 34 24 34, सेक्सी रेस्लर। सो तपाईँ पनि एउटा सेक्सी रेस्लर नै हो। सो कति I mean sexiness भएर त्यो रिङमा जाँदाखेरि तपाईँको अवतार कस्तो हुन्छ कि, कसरी आफूलाई आफ्नो भर्जन देखाउनुहुन्छ त्यहाँ रिङमा जाने बित्तिकै?
मैले अब हरेक खेलाडीमा होइन, हरेक प्लेयरमा अब रेस्लिङ भनेको एउटा एक्टिङ कला, एक्टिभिटिजदेखि लिएर तपाईँको सबै कुराहरूमा चाहिँ अब पर्फेक्ट हुनुपर्छ होइन। अब म त्यहाँनिर इन्ट्री हुँदाखेरि म त्यस्तो सेक्सी लुक्सले म इन्ट्री हुँदैन होइन।
होइन, तपाईँको सेक्सी लुक्स नै थियो त्यहाँ हुन्छ नि,
होइन, त्यो ड्रेसअप थियो होइन। अब ड्रेसअप चाहिँ अब सेक्सी नै भन्न चाहिँ मिल्दैन, तर स्पोर्ट्स ड्रेसमा अब हाफ प्यान्ट अनि अब प्लस अब स्पोर्ट्स ब्रा, अब सुजहरू त्यस्तो देखिन्छ। तर म त्यसलाई अब आफ्नो आफ्नो एउटा अब के भन्छ अब स्टाइल हुन्छ होइन, तर त्यसलाई सेक्सी भन्न चाहिँ मिल्दैन। म सेक्सी भएर प्रेजेन्ट चाहिँ भएन है फेरि अगाडि।
तर यहाँ चाहिँ भयो नि त।
यो पनि छैन, सिम्पल गर्मी छ नि त अहिले, त्यही भएर अलिकति।
So it's a normal thing. Anyway, तपाईँको लाइफ अहिले रिसेन्टली चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ अब गेम हुन लागिरहेको छ हाम्रो दसैँ तिहारको बिचमा एउटा भन्दा पनि दसैँ अगाडि नै हाम्रो गेम छ।
फेरि भगवतीजीसँगै हो कि अरू अन्य पर्सनहरूसँग फाइटिङ हुन्छ?
अन्य पर्सन चाहिँ अब नेपालभन्दा बाहिरै जानु पऱ्यो त्यसको लागि चाहिँ होइन। नेपालमा चाहिँ अब दुईजना मात्रै लेडिज छौँ, त्यसैले अब यहाँ चाहिँ अरूसँग सम्भव छैन, पछिल्लो समयमा हुन सक्ला।
सो तपाईँको हामी केही कुरा जान्न चाहन्छौँ, कति लङ टर्मको यो तपाईँको रेस्लिङमा जोइन हुनुभएको हो?
3 इयर्स भइसक्यो।
3 इयर्स भइसक्यो।
हजुर भइसक्यो।
सो you are अब हुन्छ नि, तपाईँले भगवतीजीलाई त ढाल्न सक्नु भएन, अब फर्दर प्लानिङ के छ? ढाल्छु भनेर फेरि पुरै ट्रेनिङमा ढाल्नु भएको छ, तर त्यो विजेता
मैले ढालेको छु त नि भगवती खड्कालाई, ढालेको छु, विजेता पनि भएको छु नि, कसरी म भएको छैन त? भगवती खड्काले योभन्दा अघिल्लो इन्टरभ्यूमा चाहिँ मैले जुरेले मात्र ढालेको छु, म मात्रै विनर भएँ भन्ने भन्नुभयो जस्तो लागिरहेछ होइन।
हुनुभएको होइन, भगवतीजीले त्यस्तो भन्नुभएको छैन, तर गेम भइसकेपछि एउटा विनर एउटा लुजर हुन्छ। तर तपाईँको हेर्दाखेरि भगवती यस्तो डेन्जर, I mean तपाईँले नै देख्नु भएको छ, त्यस्तो मान्छेलाई प्ल्याट प्लोट गरिदिएको छ, त्यो अचम्म कुरा त्यही छ कि।
त्यो चाहिँ एउटा अब रेस्लिङ हुन तपाईँको अब जाने पिट्ने मार्ने नै पनि हुँदैन होइन, एउटा टेक्निक पनि हुन्छ, टेक्निकली गेम पनि हो, मेन्टली फिजिकलीदेखि लिएर सबै कुरा प्रिपेयर हुनुपर्छ।
ओके,
अब त्यसमा चाहिँ अब उहाँले मात्रै मलाई पछार्ने, उहाँले मात्रै मलाई पिट्ने हो भने त अब दुईजना प्लेयरै हुँदैन नि होइन।
अलराइट,
अब उहाँले सबैजना पिट्दै हुनुहुन्छ, उहाँसँग म प्रतिस्पर्धी हुनुको कारण के भने हामी दुवैजना एकअर्कामा गेममा चाहिँ अब दुवैजना पर्फेक्ट छौँ, ट्रेनिङ प्र्याक्टिस छौँ, दुईजनाले के गर्ने कसो गर्ने भन्ने कुरा दुईजनामा त्यो कन्सेप्ट पुरा भइसकेपछि अब पछार्ने पिट्ने भन्दा त उहाँले मलाई भन्दा नि मैले उहाँलाई बढी पछारौँला होइन
ग्रेट।
गेममा चाहिँ होइन। तर अब देख्दाखेरि उहाँ त्यस्तो पाराको हुनुहुन्छ, त्यही भएर उहाँलाई त्यो बढी देखिन्छ, तर रियल गेममा चाहिँ उहाँ
हजुरको बोयफ्रेन्ड प्लस अनमोलमा चाहिँ कसलाई चुज गर्नुहुन्छ? अब अनमोल भनेको त मै खाइदिन्थेँ होला, राइट?
सायद तपाईँ त्यो ठाउँमा भए अनमोललाई खानुहुन्थ्यो होला, तर मेरो बोयफ्रेन्डको छेउमा अनमोल केसी झिँगा पनि होइन।
Is this true? Oh my God, once again.
True, अनमोल केसी मेरो बोयफ्रेन्डको छेउमा या मेरो हस्बेन्डको छेउमा झिँगा पनि होइन।
त्यो झिँगा किन होइन, झिँगासँग कम्पेयर भइएको छ यो अनमोल केसी ज्यू। होइन, तपाईँको सेक्सी लुक्स नै थियो त्यहाँ हुन्छ नि,
होइन, त्यो ड्रेसअप थियो होइन। अब ड्रेसअप चाहिँ अब सेक्सी नै भन्न चाहिँ मिल्दैन, तर स्पोर्ट्स ड्रेसमा अब हाफ प्यान्ट अनि अब प्लस अब स्पोर्ट्स ब्रा, अब सुजहरू त्यस्तो देखिन्छ। तर म त्यसलाई अब आफ्नो आफ्नो एउटा अब के भन्छ अब स्टाइल हुन्छ होइन, तर त्यसलाई सेक्सी भन्न चाहिँ मिल्दैन। म सेक्सी भएर प्रेजेन्ट चाहिँ भएन है फेरि अगाडि।
तर यहाँ चाहिँ भयो नि त।
रियल गेममा चाहिँ उहाँले भन्दा बढी मैले उहाँलाई पछाडेर आउँछु।
Oh my God, यो च्यालेन्ज नै हो, ओपन च्यालेन्ज हो यो। भगवती खड्का हेरिराख्नु भएको छ भने आउनुहोस् फेरि फाइट दिन।
आउनुहोस् होइन, आज मेरो बर्थडेको दिन पनि हो होइन, म त विनर अवश्य हुनु। मेरो बोयफ्रेन्डको नाम मनोज।
मनोज बोयफ्रेन्ड होइन, बुढा, I'm sorry, हस्बेन्डको नाम हो बुढा भनिहाले, बुढो त छैन नि, बुढो छैन नि तपाईँभन्दा।
बुढा नै हो, बुढो बुढो हुनुहुन्न।
भिडियोज पनि देखेँ, यति राम्री पनि हुनुहुन्छ, अहिले च्वाप्पै चुम्मा खाइहालौँ जस्तो। I think you love.
अर्को कुरा जस्तै भगवती खड्का या ऊ गरेर जान्छ नि त, good bad for bad, तर म फेरि ब्याड फर ब्याड मात्र हो नि त नि, गुड फर गुड चाहिँ छैन फेरि म, Specially Bhagwati खड्काको लागि।
Hey, I'm good for good, bad for bad. Oh my.
तर त्योभन्दा पहिला 9 र 10को गेममा चाहिँ भगवती खड्का युनिकासँग चुनौती गरेर यो गेममा म विनर भएर अनि त्यस पछाडिको गेममा सिलेक्ट भएपछि मात्र विदेशी गेमसँग खेल्न हामी पाउनेछौँ। र यो गेममा हेरौँ न त भगवती खड्कासँग मेरो पनि चुनौती छ है त,
Okay, यो खुल्लम खुल्ला च्यालेन्ज।
यो खुलम खुला च्यालेन्ज छ होइन।